नमस्कार, म रश्मि तामाङ। तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। रमाइलो रमाइलो भिडियोहरूको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
भन्न मिल्छ यो दिलको भित्तैमा कतिमा बन्यो, कति निर्माण भयो? मिलनजीको अलिकति ठुलो हात भएर।
दिलको भित्तैमा, दिलको भित्तैमा, कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा।
कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, छ कि
होइन,
गर्नुभएको छ सरोज भाइले। त्यो खाना नखाएर पनि बिचरा यस्तो भोक हुन्छ नि, पेट च्याप्दै पनि काम गरिरहेको।
तिमीहरू यो हस्टेलमा पढ्न आएको कि पढ्न आएको? आइन्दा यस्तो हरकत देखेँ भने तिमीहरूलाई म तिमीहरूको प्यारेन्ट्स बोलाएर रेजिस्टर गर्छु, बुझ्यौ? बस दिलको भित्तैमा। यतिखेर नयाँ नयाँ नेपाल न्युज डट कम, डट कम त होइन है, नयाँ नेपाल न्युज।
तपाईँले हँसाएरै मान्ने कस्तो आयो।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर उपस्थित भइसकेको छु अर्को बसाइमा र आज यो बसाइमा मसँग यति बेला चर्चामा रहेको गीतका सर्जकहरू, गीतका गायकहरू हुनुहुन्छ। उहाँहरूलाई परिचय गराउनु पूर्व म भन्न चाहन्छु, नयाँ नयाँ न्युज नेपाललाई दिनुभएको मायाप्रति धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर सँगै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। गरिसक्नुभएका दर्शकवृन्दहरूलाई, नेपालमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। अब भने चाहिँ म चिनाउन चाहन्छु आजको अतिथिहरूलाई। मसँग हुनुहुन्छ यति बेला चर्चामा रहेको गीत दिलको भित्तैमाको गायक, जसले चाहिँ दिलको भित्तैमा भनेर चाहिँ तपाईँहरूलाई सुनाइरहनु भएको छ, उहाँ नविन रावल हुनुहुन्छ। नवीनजीलाई स्वागत गरेँ।
धन्यवाद शिशिरजी, एकदमै आरामै छु।
सँगै चाहिँ दिलको भित्तैमा भनेर चाहिँ घरमा बसेर टक्क त्यो सबै कुराहरू दिलभित्रैबाट ल्याएर चाहिँ शब्द सृजना गरेर गीतलाई चाहिँ अहिले यसरी हिट बनाउनमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभएको हाम्रो मिलन बिष्ट रचनाकार हुनुहुन्छ। स्वागत छ।
Thank you so much शिशिरजी, एकदम सकुशलै छु।
आराम हुनुहुन्छ है? तपाईँ त दिलको भित्तैमाको रचनाकार भन्दा बढी त्यो होस्टेलको वार्डेन र चाहिँ भिलेन जस्तो लागिरहेछ मलाई।
हजुर, भन्नु पऱ्यो अब दर्शकहरूले प्रायः त्यही रूपमै हेर्छन् कि जस्तो लाग्यो मलाई।
त्यही भन्छन् कि के भन्छन्?
तल कमेन्ट पढाएको थिएँ मैले, लगभग त्यस्तै त्यस्तै त होइन, त्यो गीतमा मागेको हुनाले मलाई त्यही भूमिका अलि सुट हुने हुनाले त्यही गरेको मात्रै हो मैले।
ओके, ठिक छ। त्यहाँ अभिनय पनि देखाइयो एक लट होइन त।
हजुर हजुर।
अब यता नवीनजी के छ व्यस्तता अहिले दिलको भित्तैमा उहाँले दिएको चर्चा परिचर्चा कस्तो छ?
व्यस्तता त यहाँभन्दा अगाडि पनि छँदै थियो है, गरिरहेको थिएँ कामहरू। त्यसरी एकदमै धेरै चर्चामा चाहिँ आएको गीतहरू मेरो थिएन। दिलको भित्तैमाले एकदमै प्लस गरेको छ। पक्कै पनि यहाँभन्दा अगाडि जतिले चिन्नुहुन्थ्यो नि उहाँ त छँदै हुनुहुन्छ होइन, त्यहाँभन्दा धेरै मान्छेले चिन्नुभयो। 20 लाखभन्दा बढीले हेरिसक्नु भएको छ लगभग 10 दिनमा होइन। एकदमै राम्रै भइरहेछ कामहरू अहिले, ठिकै छ,
खुसी हुनुहुन्छ? प्राप्त प्रतिक्रियाहरूबाट खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। अब गीत सङ्गीत हिट भयो भने त पक्कै पनि खुसी त लागि नै हाल्छ एकदमै।
एक गीतलाई भनेर चाहिँ कति समय तपाईँले खर्चाउनु भयो होला लगभग त्यो गाएदेखिको अहिले भिडियो बनेर आउँदाखेरिको समयसम्म?
यो गीत त लगभग 10 महिना जति भइसक्यो तयार भएको। हामीले 7 महिना अगाडि बिन्दास टिभीबाट हामीले यसको रेकर्डिङ रिपोर्ट चाहिँ बजारमा के अरे राखेको थियौँ होइन। अनि त्यसपछि सबैले राम्रो कमेन्ट्सहरू गर्नुभएको थियो। यति बेला भिडियो चाहिँ अब कसरी गर्ने भनेर हामीले सरसल्लाह गरिरहेको थियौँ। फाइनल्ली कार्टुनिस्ट क्रुले गर्यो र सधैँ तपाईँहरू सब व्यापकै छ अहिले चाहिँ।
व्यापक छ। कसरी यो फुर्यो दिलको भित्तैमा यो खालको गीत म जन्माउँछु भन्ने खालको?
खासमा चाहिँ यसको प्रसङ्ग अलि लामो पनि छैन, छोटो पनि छैन, म ठिकैसँग भन्छु। मेरो लगभग हाम्रो नविन रावलजी अनन्य मित्र पनि हुनुहुन्छ, उहाँसँग पहिला धेरैचोटि पनि मैले काम गरेको छु। तर प्रायः म सिरियस गीत लेख्थेँ, एकदम सेन्टिमेन्टल टाइपको गीत लेख्थेँ। तर पछिल्लो पटक युवा पुस्ताहरूलाई अलि फिट हुने खालको गीत लेख्नु पर्यो भनेपछि उहाँले मैले यो गीत बनाएको हो। यसमा प्रायः जस्तो मेडिकल टर्महरू युज गरेको छु मैले। आफै पनि म त्यही सेक्टरमा काम गर्ने भएको हुनाले पनि अब यसमा औषधि हो तिम्रो मुस्कान टाउको दुखाइको, एक्सरे हो तिम्रो हेराइ दिलको गहिराइको भन्ने कुरा आएको छ त्यहाँनिर। अब हामीलाई थाहा छ हाम्रो मानव शरीरमा 300 ग्राम हुन्छ मुटुको तौल। त्यो तौलमा चाहिँ त्यो मुटुको भित्तामा चाहिँ लाइक फोटो पिक्चरहरू चाहिँ कसैको त्यस्तो भइदियो भने अझ राम्रो केही नयाँ कुरा हुन्छ कि भनेर मैले त्यो गीत बनाएको हो। अब अहिलेको नयाँ जेनेरेसनले यस्तै गीत मन पराउँछ, त्यही हुनाले पनि मैले गीत जो सिर्जना गरेँ।
गीतको डेप्थ बुझ्ने हो भने त्यहाँ चाहिँ हुन्छ नि एउटा मेडिकल जो त्यो फर्मा टाइपको खोलेर बस्नु भएको छ उहाँहरूको लागि पनि प्रमोसनको एउटा बाटो रहेछ यहाँ।
हजुर, एकदम बकाइदा पनि अब पछिल्लो पटक अरूले आफ्नो व्यवसाय अनुसार गीत निकाल्छन्, मेरो चाहिँ मेडिकल सेक्टर भएको हुनाले पनि अब यसमा मुटुको भित्ता आएको छ, एक्सरे आएको छ, अलिकति केही फरक गर्न खोजेको हो। त्यसमा पनि अझ कम्पोज राम्रो गरिदिनु भयो हाम्रो अनन्य मित्र नविन रावलजीले। त्यसमा झन् तपाईँहरू जस्तै तपाईँ मेरो मित्र शिशिरजीले पनि अब अहिले जस इन्टरभ्यू लिइरहनु भएको छ त्यो पनि प्लस पोइन्ट हो। अझ त्यसमा पनि राम्रो काम गरिदिनु भएको छ दर्शकहरूले माया गरिदिएर।
हाम्रो मिलनजी र हाम्रो चाहिँ सम्बन्ध अलि अगाडिकै रहेछ। हामी अस्कल कलेजमा चाहिँ सँगै अध्ययन पनि गरेका हौँ। उहाँको चाहिँ मैले त्यही त दिलको भित्तैमा टाइपको गीत रचना गर्नुहुन्छ भनेर पनि मैले पनि थाहा थिएन कि उहाँ चाहिँ अलिकति सेन्टिमेन्टल स्याड देशप्रेम अथवा चाहिँ समसामयिक कुराहरूलाई उठाएर चाहिँ कविताहरू गजलहरू सुनाउनुहुन्थ्यो। अहिले टक्क यो कुरा पनि भनिहालेँ। र अब यो कम्पोजको कुरा पनि तिर जाउँ। उहाँले गीत लिएर आइसकेपछि ती शब्दहरू ल्याइसकेपछि तपाईँले त्योलाई एकदमै मेलोडियस वेमा अथवा चाहिँ एउटा चाहिँ लोक शैलीमा लोकपोक शैलीमा ढाल्नु भएको छ होइन। यो कम्पोज गर्ने कुराहरू चाहिँ कति कठिन रह्यो अथवा के रह्यो?
होइन, कठिन त त्यति हुँदैन मलाई कम्पोज गर्दाखेरि, अब राम्रो कुरा निकाल्न चाहिँ कठिन हुन्छ क्या। एउटा मैले यो गीतको दुईवटा कम्पोज गरेको थिएँ, एउटा अलिकति अलि लोक फ्लेभरमा गरेको थिएँ, अलिकति यो अलिकति पप फ्लेभरमा गरेको थिएँ। अनि मैले यो दुइटै कम्पोज सुनाउँदाखेरि उहाँलाई दुइटै मन परेको थियो, तर चाहिँ यो चाहिँ अलिक बेसी मन पऱ्यो। अनि हामीले एरेन्जको लागि अल्मोडासँग गयौँ, अल्मोडाले पनि यो मन पराउनु भयो एकदमै, ल यही गरौँ फाइनल्ली एकदमै राम्रो छ, यो राम्रो हुन्छ भनेपछि त्यसरी गयौँ। फाइनली रेकर्ड हुँदाखेरि चाहिँ सबैले राम्रो भन्नुभयो। आज
तपाईँहरू यो गीतको लगानीका कर्ता पनि हो?
हामी जे मिलनजीको धेरै ठुलो हात छ होइन, सबै उहाँले धेरै ह्यान्डल गर्नुभएको,
धेरै ठुलो हात भन्दा नि धेरै बिटो पैसा छ।
भिडियोको पैसा अडियो भिडियोदेखि लिएर सबै कुराहरू उहाँले धेरै उ गर्नुभएको छ। मैले आफ्नो ठाउँबाट जुन कम्पोजको कुराहरूदेखि लिएर दायाँ बायाँ मैले पनि आफ्नो ठाउँबाट मैले गर्नुपर्ने जुन मेरो कामहरू छ त्यो मैले गरिरहेको छु।
अब नर्मली हामी चाहिँ फिल्म सेक्टरको मान्छेहरू निर्मातासँग चाहिँ फिल्मको लगानी कति भयो भनेर सोध्छौँ। म्युजिक भिडियोमा पनि यो स्तरको लगानी हुन्छ अथवा चाहिँ यो हिसाबको लगानी हुन्छ भन्ने कुरा सबले जान्नु आवश्यक छ। भन्न मिल्छ यो दिलको भित्तैमा कतिमा बन्यो, कति निर्माण भयो? मिलनजीको अलिकति ठुलो हात भयो भएर
मेरो ठुलो हात भनिसक्नुभयो नवीनजीले। यसमा 1.5 जति लाग्यो, हाम्रो 1.5 लाख जति लाग्यो कि भन्ने, भिडियो मात्र लाग्यो, अडियो लगाएर 2.2 जति भेट्यो कि भन्ने हामीलाई लाग्छ। त्यति जति भेट्यो। अब उसरी चाहिँ हाम्रो टिम नै लागि पऱ्यो। अब यो हामीले चाहिँ यो गीत स्पेसल्ली कार्टुन क्रुलाई दिनुपर्छ भन्ने निर्णय गरिसकेका थियौँ। अब अहिलेको युवा पुस्ताहरूमा चर्चित पनि छन् उनीहरू, त्यसले गर्दाखेरि मेहनत धेरै पहिलादेखि गरेको हो। अब चान्स चाहिँ दसैँ तिहारपछि नै भेटियो हाम्रो अहिले, त्यो मिर्सो मिल्यो, जस दर्शकहरूले पनि मन पराइदिनु भयो, त्यही हो कुरा।
अनि एउटा कुरा, अनि उहाँले 1.5 भन्नुभयो भिडियोको कुरा, उहाँले चाहिँ उहाँहरूको चार्ज छ नि कार्टुन स्कुलको अलिकति बढी नै भन्नुहुँदो रहेछ होइन। त्यो हाम्रो भ्युज जति जान्छ नि आधा उहाँहरूलाई आधा हामीलाई भनेर उहाँले चाहिँ त्यो लगानीमा चाहिँ गर्नुभएको थियो। अब त्यसरी हेर्दाखेरि चाहिँ त्यति देखिन्छ, उहाँहरूको लगानी पनि छ है भिडियोमा, त्यसरी चाहिँ बढी नै हुन जान्छ।
त्यो खालको सहमति तपाईँहरूको भिन्दै छ। यस आधारमा चाहिँ असीमित भनौँ न होइन, लगानी त कति लाग्यो भन्नै सकिएन।
एकदमै ठ्याक्कै यति नै नभनौँ, जे होस् 2-2.5 लाखभन्दा बढी नै खर्च भएको छ।
अच्छा, ओके। यो कन्सेप्ट कसको रह्यो, यो कार्टुन क्रुजलाई ल्याउँ जुन चाहिँ अहिले चर्चामा छ भन्ने खालको?
यो हामीहरू सबैको सल्लाह नै हो। खास चाहिँ उहाँले पनि एउटा सोचिराख्नु भएको थियो, उहाँहरूसँग काम गरौँ न, एउटा चलेको एउटा डान्स ग्रुप हो होइन। पक्कै पनि उहाँले कभरहरू धेरै गरिरहनु भएको छ, उहाँहरूले खेलेको गीतहरू 4-5 मिलियनभन्दा बढी नै गएका छन् प्रायः भिडियोहरू, पक्कै पनि प्लस हुन्छ भनेर नै उहाँहरूसँग गरे।
नवीनजी, अब भिडियोमा पनि तपाईँहरूको गेस्ट अपियरेन्स छ, अन्तिममा आउनु भएको छ होइन, के छ गायकीको हिसाबले चर्चा त भइहाल्यो, त्यहाँ चाहिँ केटो देखिएछ अथवा चाहिँ साथीहरूले पनि भन्ने कुरा यही हो नि त, ल है त तिमीलाई त्यहाँ देखियो गीतमा पछाडिपट्टि देखियो कस्तो राम्रो दिया भन्ने खालको एउटा चाहिँ त्यो मोडलिङ गरे सरह नै हो, त्यो हिसाबको कमेन्ट चाहिँ कस्तो छ?
म प्राय टेलिभिजनमा देखिन इन्टरभ्यू दिन म खास चाहिँ त्यति रुचाउँदिनँ क्या, खासमा चाहिँ खै के मेरो त्यस्तो हुन्छ नि, म त्यति देखिँदैन है मिडियामा। कामहरू मैले गर्न लागेको 13-14 वर्ष जति भइसक्यो होइन। यहाँभन्दा अगाडिको गीतहरूमा पनि मैले कतिपय गीतमा मलाई बोलाएको ठाउँमा पनि म लिपसिङ दिन जान्थेन क्या, मलाई त्यो कन्फिडेन्स नभएको पनि होइन, गर्न सक्छु भन्ने पनि मलाई छ होइन, तर किन किन खै त्यस्तो हुन्थ्यो होइन। तर मैले यहाँभन्दा अगाडि एउटा दुईवटा गीतमा अलिकति देखेको थिएँ, तर यो गीतमा देखेपछि जे होस् कतिले ल है राम्रो देखाएको छ, राम्रो गरेको छ भन्ने किसिमको कमेन्ट्सहरू चाहिँ आइरहेछ।
अब चाहिँ देख्नु पर्दो रहेछ भन्ने पनि भयो कि?
त्यो पनि रहेछ। अब कस्तो हुन्छ भने मान्छेलाई त्यही त हो नि, जे देख्छ त्यही बिक्छ भने जस्तो क्या।
अब त्यो किसिमले पनि अब देखिनुपर्छ।
ओके, ल ठिक छ। तपाईँको आवाजमा गीत पनि सुन्छौँ हामी होइन, यति चर्चित गीत छ, तपाईँले आफ्नो मिठो आवाज दिनुभएको छ, नसुनी बस्न हामी सक्दैनौँ।
ओके। दिलको भित्तैमा, दिलको भित्तैमा, कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा।
ओके, thank you. तपाईँले चाहिँ कति गाउनुहुन्छ?
हजुर, मैले पनि गाउनु पर्ने,
होइन, गाउनु पर्ने त होइन, तैपनि चाहिँ हुन्छ नि, गाउनु चाहिँ हुन्छ कि हुन्न? गाउनु चाहिँ रहर लाग्छ लाग्दैन?
गाउँछु, म पनि गाउँछु।
हो, ल तपाईँको आवाजबाट पनि सुन्नु नि त कस्तो सुनिँदो रहेछ।
कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, छ कि
होइन, हाईमा गयो जानुभयो, ठिक छ ठिक छ।
त्यसलाई कट गरिदिनु होला।
होइन, रचनाकारले गाउन सक्छ कि सक्दैन भन्ने हाम्रो प्रयास पनि हो। प्रयास सक्नुहुन्छ, ट्राई गर्नुहुन्छ।
गाउन सक्नुहुन्छ है।
ट्राई गर्छु। कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, तिम्रै पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा।
वाह वाह, तपाईँले झनै झनै कम्पोज चेन्ज गर्नेवाला नै हुनुहुन्थ्यो, मिठो लाग्यो। र चाहिँ के छ मिलनजी, दिलको भित्तैमा कसैको पिक्चर सजाइसकेका मान्छे हो कि सजाउन बाँकी हो?
होइन, यस्तो हुँदो रहेछ खासमा यो गीत लेख्दाखेरि चाहिँ कहिलेकाहीँ अरूको पनि त्यो देखेर, जस्तै प्रेमी र प्रेमका बिचको वार्तालाप होस्, कहीँ डेटिङ स्पटमा आफ्नो आँखाले चियाउँदाको दृश्य होस्, त्यसले गर्दाखेरि यो गीतमा के छ भन्दाखेरि प्रायः जस्तो म गीत लेख्दा बाइकमै यात्रा गर्दाखेरि त्यो भावना फुर्छ, अनि रुममा गएर अनि त्यसलाई कुरा पानामा चाहिँ उतार्ने काम चाहिँ गर्छु। त्यो हो। जस्तै मेडिकलमा पनि, जस्तै हस्पिटलमा काम गरिरहँदाखेरि धेरैजना पेसेन्टको चापले गर्दाखेरि कोही एकदमै आफूलाई एकदम टेन्सन भइरहेको हुन्छ, एकदम तनावमा हुन्छ आफू, अनि यो काम गरिदिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भन्दा भन्दै एकदम तनाव बढी भइदिन्छ। अनि कसै त्यो बेलामा कोही अलिकति राम्रो त्यही पेरिफेरीमै कोही राम्रो मान्छे आइदिएर हल्का मुस्कुराइदियो भने त्यो टाउको दुखाइको त्यो हेडेक चाहिँ हराउँदो रहेछ क्या। त्यसले गर्दा मैले त्यो गीतमा पनि भने तिम्रो औषधि हो तिम्रो मुस्कान टाउको दुखाइको भनेको कारण त्यही हो। मैले त्यति त्यस्तै यस्तै हो प्रसङ्ग गीतको लागि यो।
कतिपय अरूको हेरेर गर्नुभयो, कतिपय आफ्नै पनि भयो।
हजुर हजुर, आफ्नै पनि केही केही कुराहरू मिल्न जान्छ, तर खास
ओके, यो मेडिकल लाइनको कुरा आयो, खास काम चाहिँ के गर्नुहुन्छ?
म माइक्रोबायोलोजिस्ट हो, MSc in medical microbiology. यसो मेडिकल सेक्टरमा चाहिँ एचएहरू भयो, जस्तो मेडिकल सेक्टरको विद्यार्थीलाई पढाउने पनि काम गर्छु, अनि माइक्रोबायोलोजी मेरो विषय भएको हुनाले पनि कल्चर गर्ने काम पनि गर्छु म ल्याबमा।
अस्कलमा तपाईँ पढन्ते विद्यार्थी हुनुहुन्थ्यो।
हजुर हजुर, बकाइदा शिशिरजीसँग मेरो त्यो सहकार्य, त्यो बेलाको त्यो बालापन लाइक एसएलसी पछिको समय बित्यो तपाईँसँग, त त्यो बेला तपाईँ पनि एकदमै एक्टिभ, एक्टिङ गर्नमा पनि एकदम माहिर हुनुहुन्थ्यो, म पनि गजलहरू कविता लेख्ने गर्थेँ। जस खुसी लाग्छ ती पलहरू सुन्दाखेरि अहिले। त्यसपछि हजुर अब अलि रेडियो अडियो हुँदै अहिले चर्चामा हुनुहुन्छ, म यो गीतले गर्दा चर्चामा छु कि भन्ने लाग्छ।
ठिक छ, अब यता सोधौँ, यति ह्यान्डसम गायकको चाहिँ दिलको भित्तैमा के छ, खाली छ अथवा चाहिँ कसैको पोस्टर टाँगिया छ के छ?
होइन, दिलको भित्ता खाली त हुँदैन है, धेरैजनाको माया हुन्छ होइन, फ्यामिलीको माया हुन्छ, साथीभाइहरूको माया हुन्छ होइन, सबै दर्शक श्रोताहरूको माया हुन्छ।
अहिले त झनै छ नि।
अहिले त झनै छ, धेरैजनाको माया छ दिलको भित्तैमा।
ठिक छ। र अब गायिका, हाम्रो फुच्ची गायिका जसले चाहिँ एकदम मिठो आवाज भर्नु भएको छ, उहाँ पनि चाहिँ एन्जेलाजी होइन, उहाँसँग तपाईँको कम्पेयर एकदमै राम्रो छ, एउटा जोडी एकदमै खुलेको छ, मिलेको छ गायकीमा पनि, यतापट्टि भिडियो खेल्दा पनि होइन। उहाँ लिउँ भन्ने कन्सेप्ट चाहिँ कसरी?
एन्जिलाको मैले एउटा गीत यहीँ एमबी स्टुडियो कपुरधारामा एउटा रेकर्डिङ थियो। एन्जिलालाई मैले चिनेको थिएन, उसको आवाज त्यहाँ रेकर्ड हुँदाखेरि मैले सुनेको थिएँ, राम्रो लाग्यो आवाज मलाई। अनि त्यसपछि यो गीतमा मिलन सरले अरू कसैलाई लगाऊँ भन्ने कुरा गर्नुभएको थियो, होइन ऊ चाहिँ राम्रो गाउन सक्छ है, ऊ नयाँ मान्छे पनि हो होइन, अनि उसले राम्रो पनि गर्न सक्छ, हामी सबैलाई राम्रै हुन्छ भन्ने किसिमले मैले अनि एन्जिलालाई फोन गरेर ल तिमीले गाउनुपर्छ यसो भेटौँ भने।
त्यसरी चाहिँ जुर्यो। त्योभन्दा पछाडि चाहिँ एउटा अर्को गीत पनि हाम्रो यही टिमको एउटा अर्को गीत पनि आउँदैछ क्या, ओइ तिम्रो छ कि छैन कोही भन्ने गीत। त्यो पनि हेरौँ, कार्टुन क्रुसँग कुरा भइरहेछ, त्यो पनि सायद उहाँहरूसँग हुन्छ होला जस्तो।
यो एउटा सुखद अर्को समाचार पनि सुन्यो दर्शकहरूको लागि पनि होइन। अर्को ट्रेन्डिङको नम्बर 2 नछोड्ने गीत यो 2मा रहिरहेको थियो, 1मा आउनुपर्छ। ओके, कार्टुन क्रुजसँगको त्यो सुटिङ पिरियडका रमाइला क्षणहरू सम्झाउन के छन् त्यस्ता?
एकदमै हामी बिहानदेखि त त्यहाँनिर पुगेका थिएनौँ होइन, त्यहाँनिर 7-8 बजीदेखि एक दिनमै भ्याइयो।
एक दिनमै भ्याइएको गीत हो,
7-8 बजीदेखि उहाँहरूले सुरु गर्नुभएको थियो सुटिङ, हामी त्यही 1-2 बजीतिर पुगेका थियौँ। र हामीले त्यो बिचमा हेऱ्यौँ, निकै रमाइलो उहाँहरूको त्यो डान्स स्टेपहरूदेखि लिएर केही कमेडी सिनहरू हुन्छ नि, जस रमाइलोसँग बित्यो। सरोजले चाहिँ एकदमै राम्रोसँग काम गर्नुभएको छ सरोज भाइले। त्यो खाना नखाएर पनि बिचरा यस्तो भोक भोक हुन्छ नि, पेट च्याप्दै पनि काम गरिरहेको, जस एकदम मेहनतले राति 9-10 बजीतिर सकिएको थियो सुट। धेरै नै रमाइलो गरी जे होस् हामीले सुटिङ गरेका थियौँ।
खोइ कतै नचाउँछन् कि भन्ने डर थियो कि थिएन तपाईँलाई?
ए होइन, मैले लिपसिङ दिँदाखेरि चाहिँ मैले पनि अलिअलि स्टेप के गर्नुपर्छ कि भन्ने मलाई त्यो लागिरहेको थियो होइन, तर त्यो चाहिँ भएन, अलिअलि हल्लिएँ।
तपाईँले त्यो जुन हिसाबले वार्डेनको रोलमा पेटै फुट्ने गरी दनक हान्नु भएको छ नि, कि त्यो रमाइलो कस्तो थियो त्यो क्षणको चाहिँ? एक सर्टमै ओके भएन होला त्यो,
त्यो एकदम अमेजिङ। मलाई अब डायलग नै भन्न त्यहाँ पठाइएको छ के अरे होइन। सुरुमा चाहिँ डिआई बन्नुपर्ने थियो, मैले कोट त्यो बेला कोट उपलब्ध भएन, खासमा कोटै लाउनु पर्ने, सुटमै जानुपर्ने थियो, थिएन। मेरो ड्रेसअपले गर्दाखेरि होस्टेल वार्डनको चाहिँ मैले भूमिका पाएँ। अनि डायलग पनि दमदार नै भयो, त्यो हान्दाखेरि चाहिँ छुट्टै रमाइलो पनि भएको थियो, दर्शकहरूले मन पनि पराइदिनु भएको छ। अनि तिनीहरूले भन्दा अलिक बिस्तारै हान्नुलाई, तपाईँले जोरले हान्नु भने दुख्छ भन्ने खालको स्थिति आएको थियो। मैले अब सुरुमा हान्नुपर्ने एकचोटि त सुरुमा जोरसँग हाने, त्यसपछि सेकेन्ड सर्टमा चाहिँ अलिक बिस्तारै हानेको त्यहाँ देखियो।
त्यो ओके भयो।
सुरुमा सेकेन्ड सर्टमा हान्दाखेरि चाहिँ अब उनीहरू सबैजना मुर्गा भइरहेको थिए, ढले, रमाइलो पनि भयो।
त्यहाँको डायलग के बोल्नु भएको थियो तपाईँले सम्झिनुहुन्छ?
तिमीहरू यो हस्टेलमा पढ्न आएको कि पढ्न आएको, आइन्दा यस्तो हरकत देखेँ भने तिमीहरूलाई म तिमीहरूको प्यारेन्ट्स बोलाएर रेजिस्टर गर्छु, बुझ्यौ? बस दिलको भित्तैमा डायलग यही थियो क्या।
के तपाईँलाई एकदमै यो डायलग कन्ठ गर्न कति टाइम लाग्यो तपाईँलाई? एक्टिङ नगरेर मान्छे होइन,
यस्तो हुन्छ, म हुन त पहिला ड्रामा लेखेको मान्छे पनि हो म, अलिअलि भूमिका पनि सडक नाटकहरूमा भयो, गाउँघरतिर सांस्कृतिक प्रोग्राममा पनि गर्छु, भूमिका निर्वाह गर्छु। तर त्यति लागेन, त्यही 2-4 मिनट लाग्यो मलाई, 2 लाइन थियो जम्मा, खासै गाह्रो भएन।
अहिलेसम्म याद रहेछ, एकदम रमाइलो पनि हो, मिठो। ओके, तपाईँहरूको गीत अझै चर्चा परिचर्चा बढ्दै जाओस् यो गीतको दिलको भित्तैमा र चाहिँ उही मेरो छ कि छैन कोही तिम्रो चाहिँ भन्ने कुरा पनि भयो।
कि छैन कोही, तिम्रो छ कि छैन कोही,
यो रमाइलो सुन्ने, ओइ तिम्रो छ कि छैन कोही, मेरो पिक्चर सजाइराख दिलको भित्तैमा भन्ने कुरा थियो होइन। यहाँ पनि अलिकति आग्रह पनि छ अथवा चाहिँ सोधाइ पनि छ, प्रश्न पनि छ। यो गीत चाहिँ मिलनजीले नै लेख्नुभयो,
उहाँले नै लेख्नुभएको। उहाँको शब्दहरू हुन्छ नि, अहिले पछिल्लो पटक शब्द लेख्ने शैली उहाँको एकदमै चेन्ज भएको छ क्या, प्रायः जसो क्वेसन मार्क टाइपको हुन्छ नि, त्यस्तो धेरै लेख्नु भएको छ होइन। अनि दिलको भित्तैमा पनि त्यस्तै त्यस्तै छ होइन, ओइ तिम्रो छ कि छैन कोही पनि त्यस्तै छ।
यो कस्तो रहेछ सुन्नु
नर्मली हाम्रो रेकर्ड भइसकेको छ यो गीत पनि, अलिकति सुनाउँछु है त। एक बारको जुनी हो यो माया गर होइ, नलज्जै आई एउटा खाइदेऊ मिठो मै, तिम्रै हुँ म भनेर कसम खाएको खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन होइ तिम्रो बिएफ छ कि कोही, यो टाइपको।
ए गजब रहेछ, ए गजब रहेछ। केही भन्न मन लाग्यो तपाईँलाई?
यही गीत फेरि गाउँ कि भन्ने लाग्यो मलाई पनि।
ओके, सुनाउनु सुनाउनु, पाइयो पाइयो,
फेरि हाइमा जाँदा एक बारको जुनी हो यो माया गर होइ, नलजाइ आई एउटा खाइदेऊ मिठो मै, तिम्रै हुँ म भनेर कसम खाएको खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन्न होइ तिम्रो बियाप छ कि कोही।
गजब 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 गजब। कुनै दिन छ लक्ष्य तपाईँको पनि गायक बन्छु भन्ने?
यो खासमा यो गीत मैले नै गाउँछु भनेर सुरुमा चाहिँ तयार भएको मान्छे हो म। यो गीतको मैले ट्र्याक लगेँ रुममा प्र्याक्टिस गरेँ, हेर्नुहोस् खासमा गाउँदाखेरि टाइमिङमा समस्या आउनु लाग्यो मलाई। त्यसपछि सोचेँ मैले केही सिक्नुपर्छ कि जस्तो लाग्यो मलाई।
नवीन सरसँग मैले सहकार्य धेरै गरेको, यो गीत कसरी गाउने त मैले, अब म पनि गाउनु पऱ्यो अगाडि, गीत धेरै लेखेको छु मैले। अनि यो गीतको ट्र्याक मैले ट्राई गरिसकेको हो, खास सायद टाइम नमिलेर हो कि मेरो या टाइमिङमा नपरेर हो कि अलिकति कसरत पुगेन कि भन्ने लाग्छ मलाई त। तर म गाउँछु अब चाँडै नै, अब तपाईँहरूमा आउँछु।
ल ठिक छ, तपाईँले गाएको पनि हामीले सुन्न पाऊँ होइन, र चाहिँ सबैले सुन्न पाऊँ भन्ने शुभकामना छँदैछ। र अब अन्तिममा अडियन्सहरूलाई भन्नुपर्ने कुरा र चाहिँ गीतलाई लिएर बाँकी रहेका धारणाहरू, मैले सोध्न बिर्सेका कुराहरू के छ भने?
होइन, धेरै कुराहरू त भनिसक्नु भयो होइन, मैले पनि भनिसकेँ। यस्तै हो, अब गीत सङ्गीत मैले बनाइरहेको छु होइन, हाम्रो सहकार्यमा धेरै पनि आउँदैछन् मिलनजी मेरो होइन। गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई फर्स्ट पर चाहिँ होइन, त्यसपछि हाम्रो गीत सङ्गीत पनि टाइम मिलेपछि सुनिदिनुहोस्, हेरिदिनुहोस्। यति बेला दिलको भित्तैमा आएको छ, दिलको भित्तैमालाई माया गरिदिनु भएको छ, अझ धेरै दर्शकले हेर्नु भएको छैन होला, हेरिदिनुहोस् भन्न चाहन्छु। र नयाँ नयाँ न्युज नेपाल र शिशिर सरलाई धेरै धेरै धन्यवाद, हामीलाई बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभयो। Thank you.
मिलनजी केही छ?
यतिखेर नयाँ नयाँ नेपाल न्युज .com, .com त होइन है, नयाँ नेपाल न्युज।
तपाईँले हजारै मान्ने कस्तो आयो।
यतिखेर नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका तमाम श्रोता दर्शकहरूलाई मेरो तर्फबाट फेरि पनि म साधुवाद धन्यवाद दिन चाहन्छु। मेरो अनन्य मित्र टिनेजको साथी शिशिर भण्डारीको प्रोग्राममा आज म आएको छु। तपाईँहरूले दिलको भित्तैमा गीत एकदमै मन पराउनु भएको छ, अझै त्यसलाई सेयर गर्नुहोला, अझै भ्युज बढोस् भन्ने हामी चाहन्छौँ। केही कमेन्ट त्यस्तो छ भने त्यसको तल लेख्न सक्नुहुन्छ। आगामी दिनमा यस्तै रमाइला र फन्नी गीतहरू हामी तपाईँहरूमाझ पस्किनेछौँ। यही नै तपाईँहरूलाई मेरो शुभेच्छा र धन्यवाद।
नमस्कार, म नायिका श्रद्धा प्रसाई। नयाँ नयाँ भिडियोजहरूको लागि नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।